नमस्ते साथीहरू, नमस्ते यहाँहरूलाई इशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियाको तर्फबाट यहाँनिर यहाँहरूले चाहिँ दृश्यमा देख्न सक्नुहुन्छ बसन्ते मकै। यो अहिले इशान कृषि पशुपन्छी फर्ममा मकै लगाइएको छ र मकैले धान चमरा गइसकेको छ। अब यति बेला मकै अब केही दिनमा पोलेर खाने अवस्थामा पुग्ने अवस्था छ। किसान दाजुभाइ दिदीबहिनीहरू, अहिले मकै एउटा राम्रो नगदे बालीको रूपमा यहाँ चाहिँ अगाडि बढेको छ मधुबन 9मा। र यहाँ चाहिँ किसानहरूले पछिल्लो समयमा मकैलाई एउटा व्यावसायिक रूपमा खेती गर्दै आउनुभएको छ र यतिको मकै यहाँहरूले बर्खामा पनि कमै भएको हामीले देख्छौँ। र बर्खे मकैमा धेरै मेहनत गर्दाखेरि पनि यो खालको पर्फर्मेन्स खासै देखिँदैन। तर अहिले हामीले चाहिँ बर्खामा धान लगाइसकेपछि हिउँदमा हामीले चाहिँ आलु लगाएको जमिनमा, तोरी लगाएको जमिनमा, राजमा लगाएको जमिनमा यहाँनिर चाहिँ मकै लगाएका छौँ। र यो मकै अहिले चाहिँ अब करिब 70 दिन क्रस गरेको छ। अबको एक महिनापछि यो मकै पाक्ने देखिन्छ। यो स्वदेशी रामपुर हाइब्रिड जातको मकै हो र मकै अत्यन्त लोभलाग्दो, एकदमै राम्रो छ यसको पर्फर्मेन्स। र यो हामीले यो मकै लिइसकेपछि यो जमिनबाट हामीले 3 बाली तयार हुन्छ। र यसरी हामीले चाहिँ तराईका जमिनहरूमा जहाँ सिँचाइ हुन्छ त्यो ठाउँमा चाहिँ 3 बाली लिन सकिने एउटा राम्रो आधार हामीले तयार गरेका छौँ। र यो तरिकाले खेती गर्दाखेरि वर्षमा 3 बाली लिन सकिने र थोरै जमिनबाट पनि धेरै मुनाफा गर्न सकिने र व्यावसायिक रूपमा चाहिँ खेती गर्न सकिने एउटा राम्रो एउटा आइडिया पनि छ। त्यस कारणले म किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो के भन्न चाहन्छु भने यहाँहरूले पनि यदि बसन्ते मकै लगाउन चाहनुहुन्छ, हिउँदमा आलु लगाउन चाहनुहुन्छ, तोरी लगाउन चाहनुहुन्छ भने यहाँहरूले पनि यो तरिकाले खेती गर्नुहोला। र यसको क्रपिङ प्याटर्न के छ भन्नुहुन्छ भने बर्खामा धान लगाउने, छोटो अवधिको धान, राधा 4, सुक्खा सिरिजका धानहरू, हर्दिना 6 जस्ता धानहरू चाहिँ यहाँहरूले चयन गर्न सक्नुहुन्छ त्यसका लागि। त्यसपछि हिउँदमा चाहिँ यहाँहरूले आलु लगाउन सक्नुहुन्छ, छोटो अवधिको बाली आलु, त्यसै गरी चाहिँ तोरी र राजमा पनि यहाँहरूले चाहिँ लगाउन सक्नुहुन्छ। ती बालीहरू चाहिँ तपाईँको छोटो अवधिका हुन्छन् र ती बालीहरू चाहिँ तपाईँको भित्राइसकेपछि यहाँहरूले माघको महिनामा ती बाली भित्राइसकेपछि सिँचाइ गरेर यो मकैको बिउ उम्रन सक्ने वातावरण बनाएर यहाँहरूले फेरि त्यसलाई चाहिँ बसन्ती मकैको लागि राम्रो जातहरू चाहिँ छनौट गरेर यहाँहरूले चाहिँ मकै लगाउन सक्नुहुन्छ। र मकै अब यो बसन्तेको रूपमा राम्रो फल्नका लागि यो हाइब्रिड र उन्नत जातहरू रहेका छन्। हाइब्रिड जातहरूमा पाइनियर सिरिजहरू पनि राम्रो छन् भने त्यसै गरी चाहिँ यो 4226, यो भिएनआरको 4226 जातको मकै हो। यतातिरको चाहिँ 4226 जातको हो भने यो मकै चाहिँ माघ महिनाको 27 गते हामीले लगाएका थियौँ। यहाँनिर चाहिँ यतातिर लगाएको चाहिँ रामपुर हाइब्रीड-१०, यो स्वदेशी रामपुर हाइब्रिड मकै हो। त्यसै गरी चाहिँ TX 369 भन्ने जातहरू पनि छ, त्यो जातहरू पनि तपाईँको राम्रो छ भने यो राजकुमार, त्यसै गरी चाहिँ रामपुर हाइब्रीड-१०, त्यसै गरी चाहिँ तपाईँको TX 369, त्यसै महेन्द्र कम्पनीको DKC 9081 जातका विभिन्न जातहरू चाहिँ अहिले बजारमा रहेका छन्। र बर्खे सिजनमा लगाउनका लागि अरुण दुई मकै लगाउन सक्नुहुन्छ भने चाहिँ यति बेला लगाउने मकै अर्को चाहिँ रामपुर कम्पोजिट भनेर चाहिँ लगाउन सक्नुहुन्छ। ती मकैहरू चाहिँ अहिले लगाउँदाखेरि जेठको महिना लगाउनु भयो भने यो भदौतिर तयार हुन्छन्। र हामीले चाहिँ यो रामपुर हाइब्रीड-१० जात चाहिँ अब स्वदेशी जात भएको हुनाले यसलाई हामीले चाहिँ अलिकति आफ्नो स्वदेशको जातलाई किन प्रवर्धन नगर्ने त, हामीले इन्डियन जातहरू मात्रै कति लगाउने त भनेर चाहिँ यहाँनिर चाहिँ सुरुवात गरेका हौँ। र यो जात चाहिँ एकदमै राम्रो अहिले देखिएको छ। दुई दुईवटा घोगा चाहिँ कतै छन् भने कतै सिङ्गल घोगाहरू छन्, तर मकै चाहिँ राम्रो छ। यहाँनिर यो चाहिँ 4226 जातको मकै हो। यो मकै अहिले पोलेर खाने लायकको भएको छ।
र यो मकै लगाएको पनि आज चाहिँ 3 महिना पुरा भएको छ, 90 दिन क्रस गरेको छ। अबको 15-20 दिनमा यो मकै यहाँ चाहिँ तयार हुन्छ। यतातिर हामीले सुवर्ण भन्ने जात लगाएका छौँ। यो पनि हाम्रो इन्डियन जात हो। यो मकै सुवर्ण र यो हामीले 42-26 सँगसँगै लगाएका हौँ र यो सँगसँगै यो चाहिँ धाने बाला फालेको थियो यो मकैले। यो मकै पनि राम्रो छ। सुवर्ण जात चाहिँ त्यो छोटो अवधिमा तयार हुने जात हो। यो अबको एक महिनापछि यो जात पनि यहाँ तयार हुन्छ। र मकैको कुनै सिजन हुँदैन र कुनै जात कुन सिजनको लागि लगाउने भन्ने त्यस्तो स्पेसिफिक केही पनि हुँदैन। तपाईँको भौगोलिक हावापानी ठाउँअनुसार उन्नत र हाइब्रिड जातहरू चाहिँ मात्रै हुन्छन् र तपाईँहरूले चाहिँ धेरै फल्ने जातहरू लगाउन सक्नुहुन्छ भने हाइब्रिड जातहरू लगाउन सक्नुहुन्छ भने कम फल्ने र पशु चौपाया मानव पोषणको लागि चाहिँ लाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ लोकल जातहरू पनि लगाउन सक्नुहुन्छ। यो सुवर्ण जातको मकै हो भने यो चाहिँ 42-26 जातको हो। अघि देखाएको मकै चाहिँ यहाँहरूलाई रामपुर हाइब्रिड जातको मकै हो। यसरी हामीले विभिन्न जातहरू चाहिँ पनि यहाँ परीक्षण गरिसकेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले राजकुमार र टिएक्स जातहरू पनि लगाएका थियौँ। ती जातहरू पनि राम्रै उत्पादन भएको पाइएको थियो र अहिले हामीले चाहिँ रामपुर हाइब्रिड जातलाई नै बढी प्राथमिकता दिएर पालिकामा बसन्ते मकैको कार्यक्रम पनि हामीले तय गरेका छौँ। ल हेर्न सक्नुहुन्छ, यतातिर बाँझो छ जमिनहरू, दुई बाली मात्रै लगाइएको थियो। बर्खामा यहाँ धान लगाइएको थियो भने त्यसपछि गहुँ लगाइएको थियो। त्यस कारणले चाहिँ बसन्ते मकै लगाउनका लागि यहाँहरूले क्रपिङ प्याटर्न चाहिँ बर्खामा धान लगाउने छोटो अवधिको, त्यसपछि असोजको अन्तिमतिर धान काटेर यहाँहरूले तोरी मात्र लगाउने, त्यसपछि आलु लगाउने, राजमा लगाउने, तब मात्रै तपाईँको त्यो जमिन खाली हुन्छ चाँडै माघमा। र त्यसपछि तपाईँले बसन्ते सिजन चाहिँ माघको 15 देखि फागुन 15 भित्र हुने भएको हुनाले त्यसरी चाहिँ तपाईँले बाली लगाउँदाखेरि वर्षमा 3 बाली हुन्छ र 3 बालीबाट चाहिँ तपाईँहरूको राम्रो मुनाफा प्रतिफल लिन सकिन्छ। यसरी चाहिँ तपाईँहरूले पनि बसन्ते मकै लगाउनु होला, 3 बाली लगाउनु होला। यता मास पनि छ हाम्रो, मकै पनि छ अन्तर्बालीको रूपमा। यो साग पनि छ, नुनिया साग। ल यहाँहरूले देख्न सक्नुहुन्छ यो 3 बालीको रूपमा लगाइएको मकै कति राम्रो फलिरहेको छ। जात चाहिँ रामपुर हाइब्रिड 10 हो। गरे के हुँदैन भन्ने एउटा सफल उदाहरणको रूपमा अहिले मधुबन नगरपालिकाका केही किसानहरूले आफूलाई प्रस्तुत गर्नुभएको छ। यो अलिकति सुरुमा मकै नउम्रेर पातलो भएको थियो, अहिले मकै चाहिँ पातलो भए पनि राम्रो यसले चाहिँ घोगाहरू चाहिँ हालिरहेको छ। यहाँनिर चाहिँ सिँचाइ भएको छ। यति बेला सिँचाइ गर्मी, प्रचण्ड गर्मी छ, दिनमा 38-40 डिग्री सेल्सियस र मकै कुनै कमी छैन, मकै एकदम राम्रो छ। यहाँनिर चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु मैले यो रामपुर हाइब्रिड 10 जातको मकै घोगाहरू एकदमै राम्रो फलेको छ, स्वदेशी हाइब्रिड। हामीले अरू विदेशी हाइब्रिडहरू पनि छन्, तर चाहिँ त्यो जातलाई पनि यसले टक्कर दिने खालको जातहरू अहिले नेपालले नै विकास गरिसकेको छ र त्यस कारणले चाहिँ हामीले बुझिराखौँ। यो मकैको उत्पादन चाहिँ 7-8 टन रहेको छ र यहाँनिर चाहिँ दाना पनि लागिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कति राम्रो दानाहरू यो मकै लागेको छ, पोलेर खाने लायकको पनि भइसकेको छ। ल देख्न सक्नुहुन्छ रामपुर हाइब्रिड 10 जातको मकै। र अहिले करिब करिब मधुबनमा 300 बिघा जति क्षेत्रफलमा यो रामपुर हाइब्रिड जातको मकै यहाँ लगाइएको छ। पालिकाले किसानहरूलाई यो रामपुर हाइब्रिड 10 जातको मकैमा अनुदान दिएको थियो र सुरुमा केही नउम्रिए पनि अहिले चाहिँ यो मकैको जुन वृद्धि विकास, यसको चाहिँ बोटको पर्फर्मेन्स, उत्पादन तर्फ चाहिँ राम्रो भइसकेपछि यो बसन्ती सिजनमा यो जातलाई चाहिँ लगाउनुपर्छ आगामी दिनमा पनि भनेर चाहिँ किसानहरूको चोइस रहेको छ। र विगतमा अरू जातहरू हामीले किसानहरूलाई दिएका थियौँ र ती जातहरू पनि किसानहरूले हेरिसकेको भएर यो जातको पर्फर्मेन्स अहिले राम्रो भएको किसानहरूको चाहिँ भनाइ छ र किसानहरूको चाहिँ चोइस छ। हेर्नुहोस् कति राम्रो चाहिँ फलिरहेछ मकै र बोटहरू पनि एकदमै राम्रो आकर्षक हरियो, मकै पाके पनि लास्ट पछिसम्म पनि हरियो भइराख्ने भएको हुनाले यो जात चाहिँ किसानहरूको चोइसमा पर्न सफल भएको छ र पशु पाल्ने किसानहरूलाई यो मकैले पछिसम्म चाहिँ हरियो आहाराको रूपमा, चाराको रूपमा चाहिँ यसले उपलब्ध गराउँछ। त्यसले गर्दा चाहिँ यो दोहोरो फाइदा छ योबाट, मकैबाट यो हरियो घाँस पनि खुवाउन पाइने र मकै पनि पोलेर पनि खान पाइने र दाना उद्योगलाई पनि दाना उपलब्ध हुने र साथसाथै मकैको खोइला जुन खोया हुन्छ त्यसलाई चाहिँ अहिले दाउराको रूपमा, इन्धनको रूपमा पनि यसलाई प्रयोग हुने भएको हुनाले मकै कोया बेचे पनि पैसा, खोया बेचे पनि पैसा, घोगा बेचे पनि पैसा, यो साइलेजको रूपमा हरियो घाँस बेचे पनि पैसा र पैसै पैसा भएको हुनाले मकै खेती एउटा चाहिँ नगदे बालीको रूपमा यहाँनिर चाहिँ अहिले विकास भएको छ। त्यसमा पनि यो मकै भदौ असोजतिर मात्रै हुने मकैलाई अहिले चाहिँ यसरी बसन्ते सिजनमा पनि मकै र हिउँदे सिजनमा पनि मकै उत्पादनतर्फ हामीले तालिम प्रविधि र उहाँहरूलाई चाहिँ विभिन्न खालको चाहिँ औजार उपकरणहरू सिपहरू दिएको कारणले किसानहरू चाहिँ यो रूपान्तरित हुनुभएको छ। र अहिले बेरोजगारी समस्या थियो हिजोका दिनमा, किसानहरू चाहिँ वर्षमा दुई बाली लाग्थ्यो र बिचमा चाहिँ सिजनल रोजगारीका लागि नजिकै इन्डिया बोर्डरतिर पनि उहाँहरू चाहिँ जानुहुन्थ्यो काम गर्न। र अहिले चाहिँ त्यो अवस्था छैन। किसानहरू चाहिँ यति बेला आफ्नै मकैबारीमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई फुर्सदै छैन हैन, सिँचाइ गर्न, गोडमेल गर्न, विषादी हान्न, त्यसपछि आएर चाहिँ विभिन्न खालको चाहिँ यो कामहरू चाहिँ गर्नका लागि अहिले उहाँहरू चाहिँ भ्याइ नभ्याइ भएको हुनाले यो सिजनल रोजगारीको रूपमा जाने जुन परिपाटी थियो त्योबाट पनि यो पार भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ चुहे मुसाले चाहिँ खनेर यस्तो बनाएको रहेछ। र यो रामपुर हाइब्रिड-१० जातको मकैलाई मैले यहाँनिर चाहिँ अलिकति हाइलाइट गरेर यहाँहरू समक्ष देखाएँ र यहाँहरूले पनि यसलाई हेरिसकेपछि यो कमेन्ट स्वरूप चाहिँ प्रतिक्रिया छोड्नुहोला र यो मकैको बारेमा पनि केही कमेन्टहरू लेख्नुहोला र कहाँदेखि हेरिराख्नु भएको छ र मेरो कृषि प्रविधि र साथसाथै तपाईँको चाहिँ किसान कृषि पशुपन्छी फार्म नामको युट्युब च्यानलमा मैले यो भिडियोहरू चाहिँ राख्नेछु र त्यहाँबाट चाहिँ यहाँहरूले थुप्रै खालका चाहिँ मकै खेती लगायत अन्य खेती सम्बन्धित भिडियोहरू पनि त्यहाँ मैले राखेको भएर यहाँहरूले त्यहाँबाट चाहिँ थुप्रै कुराहरू चाहिँ भिडियो मार्फत आफूलाई ज्ञान गुणका कुराहरू चाहिँ लिन सक्नुहुन्छ र आफूलाई केही नबुझेका कुराहरूमा यहाँहरूले अझै प्रष्ट हुनु पर्यो भने मेरो व्यक्तिगत टेलिफोन नम्बर पनि रहेको छ, त्यसमा यहाँहरूले चाहिँ टेलिफोन गर्नुहोला। ल हेर्नुहोस् त, एकैजना किसानले दसौँ कट्ठामा एक एक बिघामा चाहिँ अहिले यसरी चाहिँ मकै खेती गरिरहँदा यहाँको चाहिँ किसान ले चाहिँ एउटा राम्रो आम्दानी गर्ने, यो चाहिँ हिउँदे बाली लिइसकेपछि खाली रहने जमिनको सदुपयोग हुने, यो सिजनल बेरोजगारी समस्या चाहिँ दूर हुने, पशु चौपायालाई चाहिँ हरियो आहाराको रूपमा मकैको डाँठ, पात, घाँस, त्यसै गरी चाहिँ इन्धनको रूपमा दाउरा है, खाना पकाउनेका लागि दाउरा, यो कोयाहरूबाट हुने र साथसाथै मकैको डाँठहरू चाहिँ यहीँ जोतेर पछि चाहिँ मल बनाउन सकिने भएको हुनाले अहिले यस्तो खालको परिवर्तन चाहिँ हाम्रो मधुबनमा आएको कुरा पनि म यहाँहरूलाई मेरो युट्युब च्यानल मार्फत चाहिँ यहाँलाई जानकारी दिन चाहन्छु र यहाँहरूले पक्कै पनि यो भिडियोहरू हेरेर धेरै कुरा चाहिँ अनुमान लगाउन सक्नुहुनेछ र यहाँहरूको चाहिँ अमूल्य समय, अमूल्य चाहिँ सल्लाह सुझावले पक्कै पनि आगामी दिनमा अझै थप नयाँ नयाँ खोज अनुसन्धानमूलक कार्य गर्नमा चाहिँ मलाई प्रेरित गर्नेछ। यहाँहरूले चाहिँ हौसला प्रदान गरिदिनु होला र केही सच्याउनु पर्ने, केही गर्नुपर्ने भए चाहिँ मेन्सन गर्नुपर्ने भए चाहिँ यहाँहरूले त्यो पनि बताइदिनु होला र आगामी दिनमा त्यसलाई पनि हामीले अझै थप चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नेछौँ। ल हेर्नुहोस्, एकदमै राम्रो पर्फर्मेन्स। यो आलु लगाएको जमिन थियो, यो रामपुर हाइब्रिड 10 सम्झिराख्नुहोस् नाम। मकै चाहिँ अब तयार हुने अवस्थामा छ, एकदमै राम्रो छ मकै। हेर्नुहोस् त,